विगतका हप्ता 2-3 हप्ताहरूदेखि हामी विशेषतः पवित्र आत्मा लगत्तै पुत्रको अध्ययन गऱ्यौँ। पवित्र आत्माको अध्ययनमा हामीले बुझ्यौँ कि पवित्र आत्मा कुनै व्यक्ति हुनुहुन्न, तर परमेश्वरको शक्ति हुनुहुन्छ। पवित्र आत्मा कुनै व्यक्ति हुनुहुन्न, तर परमेश्वरको शक्ति हुनुहुन्छ भनेर हामी निर्णयमा आएका थियौँ, हामीले बुझेका थियौँ। त्यसपछि पुत्रको अध्ययन गर्दाखेरि यूहन्ना 10:30 जस्ता पदहरूले पुत्र र परमेश्वर पिता दुवै एकैजना हुनुहुन्छ भन्ने भान दिए तापनि अरू त्यस्ता थुप्रै पदहरू छन् जुनले चाहिँ पुत्र र पिता फरक फरक हुनुहुन्छ भन्ने प्रष्ट अर्थ दिँदछ। यस अर्थमा हामीले गत हप्ताको अध्ययनबाट पुत्र चाहिँ परमेश्वर पिताभन्दा अलग हुनुहुन्छ, परमेश्वर पिताबाट जन्माइनु भएको पहिलो र अन्तिम प्रत्यक्ष सृष्टि हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। उहाँ मानव शरीरमा आउनुभन्दा पहिला पनि अस्तित्वमा हुनुहुन्थ्यो। उहाँलाई त्यस बेला लोगस भनिन्थ्यो। उहाँ स्वर्गदूतहरूको सबैभन्दा प्रधान स्वर्गदूत हुनुहुन्थ्यो भनेर हामीले हेरेका थियौँ। आज हामी परमेश्वर पिताको बारेमा अध्ययन गर्न जाँदैछौँ। परमेश्वर पिता बाइबलमा प्रस्ट्याइएको दस्तावेज गरिए अनुसार परमेश्वर पिता को हुनुहुन्छ त? अर्थात् येशू ख्रीष्टले सिकाउनु भएको, जब उहाँले प्रार्थनामा चेलाहरूसँगको बातचितमा जब उहाँले आफैले पितालाई सम्बोधन गर्नुहुन्छ अनि उहाँद्वारा उत्प्रेरित भएर पवित्र आत्माको शक्तिमा पत्रहरू लेखेका चेलाहरूले उनीहरूको पत्रमा पिता र पुत्रको सम्बन्धमा के शिक्षा दिन्छन् त? हामी केही पदहरूलाई हेरौँ। दोस्रो यूहन्ना 1:9 पद कसैले पढिदिनु, जो टुप्पाले पढिदिनु।
दोस्रो यूहन्ना 1:9 पद, हरेक जसले अपराध गर्दछ र ख्रीष्टको शिक्षामा रहँदैन त्योसँग परमेश्वर हुनुहुन्न। जो ख्रीष्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै हुनुहुन्छ।
जो चाहिँ ख्रीष्टको शिक्षामा रहन्छ उसँग पिता र पुत्र दुवै फरक फरक, र भन्ने बिचमा शब्द जोडियो है यहाँ, पिता र पुत्र दुवै फरक फरक दुवै हुनुहुन्छ। अब ख्रीष्टको शिक्षा के हो त? यूहन्ना 17:3 पदमा यो कुरा लेखिएको छ।
यूहन्ना 17:3, अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
अनन्त जीवन पाउने कुरा अनि पिता र पुत्र सम्बन्धी ख्रीष्टको शिक्षा के रहेछ त? येशू ख्रीष्ट आफैले यूहन्ना 17:3 यसरी भन्नुहुन्छ, फेरि एकचोटि पढिदिनु त।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
तपाईँ एकमात्र सत्य परमेश्वरलाई, येशू ख्रीष्ट आफैले भन्नुभएको छ, तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नु। त्यहाँ धेरै परमेश्वर भनिएन, तर एकमात्र सत्य परमेश्वरलाई चिन्नु र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु, जो उहाँ आफै बोलिराख्नु भएको छ यस घडी है त। अब परमेश्वर पिता र येशू ख्रीष्ट अझै को हुनुहुन्छ भन्ने कुरा निम्न पदहरूमा पाउँछौँ हामीले। पहिलो तिमोथी 2:5 पद पढिदिनु।
किनभने परमेश्वर एकैजना हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूको बीचमा एकैजना मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस।
यहाँ पनि परमेश्वर धेरै भनेर भनिएको छैन। अघि जसरी परमेश्वर एउटै परमेश्वर भनेर भनिएको छ, यहाँ पनि परमेश्वर एकैजना भनिएको छ है। अनि परमेश्वर र मानिसहरूको बीचमा फेरि धेरै होइन, तर एकैजना मध्यस्थ हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट भनेर यहाँ व्याख्या गरिएको छ। येशू ख्रीष्ट नै परमेश्वर, एकमात्र परमेश्वर पिता र मानिसहरूको बीचमा मध्यस्थकर्ता हुनुहुनेछ, विशेष गरी 1000 वर्षको राज्यमा है। यशैया 44:6 परमेश्वर पिता स्वयंले यस्तो कुराहरू भन्नुभएको छ। यशैया 44:6 पढिदिनु।
परमप्रभु इजरायलका राजा र उसका उद्धारक सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, प्रथम म नै हुँ र अन्तिम पनि म नै हुँ, अनि म बाहेक अरू कुनै परमेश्वर छैन।
परमेश्वर स्वयंले भनिराख्नु भएको छ, यशैया भविष्यवक्तालाई भनिराख्नु भएको छ कि इजरायलका राजा उहाँ नै हुनुहुन्छ, इजरायलको उद्धारक सेनाहरूका परमप्रभु प्रथम र अन्तिम उहाँ नै हुनुहुन्छ अरे है। उहाँ बाहेक अरू कुनै परमेश्वर छैन अरे, उहाँ आफैले भनिराख्नु भएको छ है। यशैया 44:8 मा।
नडराओ, न भयभीत हो, के मैले त्यस समयदेखि नै तिमीलाई यो कुरा सुनाएको र बताएको छैन र? अनि तिमीहरू मेरा साक्षी हौ। के म बाहेक अरू कोही ईश्वर छ र? कोही ईश्वर छैन, म अरू कसैलाई जान्दिनँ।
हो, स्वर्ग र पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर पिताले यहाँ भनिराख्नु भएको छ। हो, भले अरू धर्मावलम्बीहरूले, धर्मको पुस्तकहरूले होइन, ती धर्मका पुस्तकहरूले तिनीहरूको आफ्नै ईश्वर छ भनेर प्रमाणित गर्छन् नै, तर यहाँ परमेश्वर पिताले चाहिँ विशेष गरी बाइबलमा जुन चाहिँ परमेश्वर बुवाले, परमेश्वर पिताले आफ्नो चेलाहरूद्वारा, भविष्यवक्ताहरूद्वारा लेख्नुभएको एकमात्र सत्यताको किताब हो, त्यहाँ उहाँले भनिराख्नु भएको छ अरू कोही ईश्वर छैन है, उहाँले अरू कसैलाई जान्नुहुन्न। यशैया 45:5 उहाँले यसरी बोल्नुहुन्छ।
परमप्रभु म नै हुँ र अरू कोही पनि छैन, म बाहेक अरू कुनै परमेश्वर छैन। तिमीले मलाई नचिने तापनि मैले तिम्रो कम्मर कसेको छु, यस हेतुले कि म बाहेक अरू कोही पनि छैन। परमप्रभु म नै हुँ र अरू कोही पनि छैन भन्ने कुरा पूर्वकाहरूले र पश्चिमकाहरूले जानुन्।
यहाँ पनि अघिको पदहरू जस्तो बारम्बार यशैयालाई भनिराख्नु भएको छ एउटै कुरा, म बाहेक अरू कुनै परमेश्वर छैन, उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन, बारम्बार यही कुरा भनिराख्नु भएको छ। फेरि यशैया 42:8 फेरि यही कुरा यसरी भन्नुभएको छ।
परमप्रभु म नै हुँ, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूलाई दिनेछु।
उहाँ बाहेक अरू कोही छैन, उहाँले आफ्नो महिमा अरू कसैलाई दिनुहुन्न, उहाँले अरू कसैलाई चिन्नुहुन्न है। यस्तै कुरा यशैयाकै फेरि पुस्तकमा 43:10 उहाँले यसरी भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। मभन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ।
उहाँभन्दा पहिला कोही ईश्वर रचिएन हो। उहाँ पछि बाइबलमा उहाँले मोसालाई पनि तिमी इजरायलका परमेश्वर के अरे इजरायलका प्रभु हुनेछौ भनेर भन्नुभएको छ, तर वास्तविक ईश्वर चाहिँ उहाँभन्दा पहिले कोही थिएन, रचिएको पनि थिएन, न उहाँपछि कोही हुनेछ, उहाँ आफैले भनिराख्नु भएको छ। यस कारणले गर्दा उहाँको महानतालाई दाउदले भजन सङ्ग्रह 145:3 यसरी लेखेका छन्। भजन सङ्ग्रह 145:3 पद।
भजन सङ्ग्रह 145:3। परमप्रभु महान हुनुहुन्छ र स्तुतिको अति योग्य हुनुहुन्छ, अनि उहाँको महानता अगम्य छ।
हामीले अहिलेसम्म यशैया भविष्यवक्तालाई परमेश्वर पिता स्वयंले उहाँ को हुनुहुन्छ भनेर भनिराख्नु भएको पदहरू हेऱ्यौँ। येशू ख्रीष्ट स्वयंले भन्नुभयो। अब प्रेरितहरूले परमेश्वर पिताको बारेमा के भन्छन् त? पहिलो कोरिन्थी 8:5-6 पढ्दैनौँ।
किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त धेरै छन्, जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर हाम्रा निम्ति चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ, अनि एक मात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ।
कोरिन्थीको कोरिन्थीको मण्डलीले पत्र लेख्दै गर्दा हामीले बाइबलमा त्यसरी ठेट नलेखिए पनि कोरिन्थी एउटा त्यस्तो सहर थियो कि कोरिन्थी, एफिसी, होइन, ग्रिक, यी सहरहरू भनेको त्यो बेलाको प्राचीन संसारका प्रमुख सहरहरू थिए। कोरिन्थी भनेको चाहिँ विशेष गरी पेन्टिङहरूको निम्ति एकदम प्रचलित थियो है। कोरिन्थी चाहिँ एउटा व्यापारको मूल ठाउँ थियो, त्यहाँबाट अरू संसारका थुप्रै ठाउँहरू जान सकिन्थे। कोरिन्थी चाहिँ विशेष गरी तपाईँको युरोप, अहिलेको युरोपमा पर्छ। व्यापार र एकदमै सिनफुल प्लेजर्स भनौँ न, त्यो अहिलेको लेखामा कुरा गर्ने हो भने अहिलेको बार डिस्कोहरू जस्तो भएको एकदम भनौँ न एकदम पापमय आनन्दको निम्ति र व्यापारको निम्ति प्रचलित सहर थियो कोरिन्थी। ग्रिस हेर्नुहुन्छ भने ग्रिस त्यो बेलामा धार्मिक दर्शन र मूर्ति पूजाको निम्ति एकदम प्रख्यात थियो है। कोरिन्थीको मण्डलीलाई पावलले यसरी लेखेका छन्, किन भन्दा कोरिन्थीको मण्डलीमा कोरिन्थी आफैमा त्यस्तो ठाउँ थियो होइन, विभिन्न किसिमका चाहिँ आइडोलेट्री मूर्ति पूजाहरू थियो नै, ग्रिसमा पनि थियो, कोरिन्थीमा पनि थियो, प्रमुख सहरहरू थिए। कोरिन्थीको मण्डलीलाई पावलले यसरी लेख्नुको कारण छ पनि, किन भन्दा कोरिन्थी त्यही अनुसार त्यही रीतिमा धेरै ईश्वरहरू मान्ने गर्थे कि कोरिन्थीमा। अनि पावलले कोरिन्थीको मण्डलीमा लेख्छन्, चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त धेरै छन्। कोरिन्थीका व्यक्ति चाहिँ बसोबासीहरूले त्यो बेलामा धेरै अरू ईश्वरहरू मान्थे, तर कोरिन्थीमा 1.5 वर्ष बसेर पावलले सङ्घर्ष गरेर स्थापना गरेको मण्डलीलाई हाम्रा निम्ति चाहिँ, अर्थात् पावल सँगसँगै ती कोरिन्थीमा भर्खरै जन्मिएका मण्डलीको निम्ति चाहिँ पावलले लेख्छन्, हाम्रा निम्ति चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता है। चेलाहरूले पनि यसरी गवाई दिइरहेका छन्। भजन सङ्ग्रह 90:2 त्यो एकमात्र परमेश्वर पिता कस्तो हुनुहुन्छ त भन्ने कुरा दाउदले यसरी व्याख्या गरेका छन् है। हामीले योभन्दा अगाडिसम्म तिनवटा पक्षबाट परमेश्वर पिताको साक्षी गवाई हामीले पायौँ। उहाँ को हुनुहुँदो रहेछ भन्ने कुरा स्वयं परमेश्वरले भविष्यवक्ता यशैयालाई थुप्रै पदहरूमा भन्नुभयो, उहाँ मात्र ईश्वर हुनुहुन्छ, उहाँ मात्र परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक कोही छैन, उहाँ अघि कोही बनिएको थिएन, उहाँ पछि कोही हुने छैन है। येशू ख्रीष्ट स्वयंले भन्नुभयो परमेश्वर पिता एक मात्रै हुनुहुन्छ। त्यो बाहेक चाहिँ चेलाहरूले पनि गवाई दिए के यी तिनवटा फरक व्यक्ति विशेषबाट हामीले चाहिँ गवाई साक्षी पाइसकेपछि हामी विश्वास गर्छौँ कि परमेश्वर साँच्चै एउटै एकमात्र परमेश्वर हुनुहुन्छ। यो बाहेक चाहिँ उहाँको अरू विशेषताहरू उहाँ कस्तो हुनुहुन्छ त? भजन सङ्ग्रह 90:2 के अरे दाउदले यसरी लेख्छ, पढ्दैन।
पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
उहाँ कुनै समयको पाबन्दीभित्र अट्नुहुन्न, अटाउनुहुन्न, अटिनुहुन्न। उहाँ अनादिदेखि अनन्तसम्म परमेश्वर हुनुहुन्छ। सेल्फ एक्जिस्टेन्स, सधैँ अस्तित्वमा रहिरहने भएको, सधैँ अस्तित्वमा रहिरहन सक्ने होइन। उहाँको कमै कुनै त्यस्तो सीमा समयको सीमा छैन। अनादिदेखि अनन्तसम्म उहाँ नै परमेश्वर हुनुहुन्छ है। यशैया 57:15 यसरी लेखिएको छ, कसैले पढ्दैन।
यशैया 57:15, किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जसले अनन्ततामा वास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु। म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई।
अघि हामीले हेरिसकेका छौँ, उहाँ अनन्तदेखि अनादिदेखि अनन्तसम्म वास गर्नुहुन्छ। यहाँ यशैयाको पुस्तकमा यस्तो कुरा लेखिएछ, उहाँ एकदम उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ रे।
यो कसले ड्र गरेर राख्नु भएको छ? सिस्टर निताले हो?
हजुर, सिस्टर निताकोबाट ड्र भइरहेछ।
यो हटाइदिनु है। है, उहाँ अनन्ततामा बास गर्नुहुन्छ। किन? किन भन्दा अघिको पदले भनिसकेको छ उहाँ अनादिदेखि अनन्तसम्म हुनुहुन्छ। उहाँको कुनै समयको पाबन्दी छैन, सीमा, समयको सीमा छैन। यस कारणले गर्दा उहाँ अनन्ततामा बास गर्नुहुन्छ। उहाँ उच्च र पवित्र स्थानमा बस्नुहुन्छ। परमेश्वर पिताको अरू विशेषताहरू हेरौँ है। दोस्रो इतिहास 2:6 पद।
दोस्रो इतिहास 2:6। तर कसले उहाँका निम्ति एउटा भवन बनाउन सक्ला? किनकि स्वर्ग त के, सर्वोच्च स्वर्गमा पनि उहाँ अटाउनुहुन्न। अब म को हुँ र कि म उहाँका निम्ति एउटा भवन निर्माण गरौँ? यो त उहाँको सामु धूप बाल्नु बाहेक अरू कुनै कामका निम्ति होइन।
इतिहासकार लेखकले भनिरहेछन् उहाँ स्वर्ग त के सर्वोच्च स्वर्गमा पनि अटाउनुहुन्न। साँच्चै उहाँ साँच्चै स्वर्गको पनि स्वर्गमा अटाउनुहुन्न। जसरी सोलोमनले मन्दिर बनाएर प्रार्थना गर्दा सोलोमनले प्रार्थना गरेर भनेका छन्, जो स्वर्गको पनि स्वर्गमा अटाउनुहुन्न। उहाँ ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, सारा ब्रह्माण्डको सृष्टिकर्ता होइन। भजन सङ्ग्रह 19:1-4 उहाँको बारेमा यसरी व्याख्या गरिएको छ। भजन सङ्ग्रह 19:1-4। भजन सङ्ग्रह 19:1-4। यता विनोद सरले पाउनुभयो भने विनोद सरले पढिदिँदा पनि हुन्छ। भजन सङ्ग्रह 19:1-4।
भजन सङ्ग्रह 19:1-4। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ अनि आकाश मण्डलले उहाँको हातको काम देखाउँछ। दिनले दिनसित कुरा गर्छ अनि रातले रातलाई ज्ञान प्रकट गर्छ। न कुनै बोली छ न भाषा, जहाँ तिनीहरूको आवाज सुनिँदैन। तिनीहरूको ध्वनि सारा पृथ्वीभरि गुन्जयमान भएको छ अनि तिनीहरूका शब्दहरू चाहिँ संसारको कुनासम्म पुगेका छन्। तिनीहरूमा उहाँले सूर्यको लागि तम्बु खडा गर्नुभएको छ।
एक पदमा भन्यो नि, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, आकाश मण्डलले उहाँको हातको काम देखाउँछ। किन देखाउँछ? भजन सङ्ग्रह 8:3 यसरी नै लेखिएछ। किन भन्दा यो उहाँकै काम हो। भजन सङ्ग्रह 8:3 पढ्दैन।
जब म तपाईँको आकाशलाई विचार गर्दछु, जुन चाहिँ तपाईँका औँलाहरूको काम हो, अर्थात् जुन र ताराहरू जसलाई तपाईँले नियुक्ति गर्नुभयो।
त्यो त उहाँकै औँलाहरूको काम हो यो है। यहीँ भजन सङ्ग्रहको पुस्तकमा लेखिएछ। दाउदले परमेश्वर बुवाको बारेमा, परमेश्वर पिताको बारेमा व्याख्या गरेर राखेका छन् है। त्यस्तै अरू थुप्रै पदहरू छन्। यशैया 40:26 पद, उहाँ साँच्चै सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। यशैया 40:26 पद पढ्दिनु।
यशैया 40:26। आफ्ना आँखाहरू माथि उठाएर हेर, यिनीहरूलाई कसले सृष्टि गर्नुभयो? उहाँले यिनीहरूको गणलाई गन्ती गरी गरी निकालेर ल्याउनुहुन्छ। आफ्नो शक्तिको महानताद्वारा उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ, किनकि उहाँ सामर्थ्यमा बलवान हुनुहुन्छ, एउटै पनि नआइकन छोडिँदैन।
अरू त्यस्ता थुप्रै पदहरू छन्। परमेश्वर पिता चाहिँ मानव शरीर येशू ख्रीष्टमा आउनु भएको होइन, उहाँ त ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, अनन्ततामा बास गर्नुहुने, अनादिदेखि अनन्तसम्म, स्वर्गको पनि स्वर्गमा अटाउनुहुन्न उहाँ। यशैया 48:13 पदमा यस्तै कुरा लेखिएको छ। यशैया 48।
अँ मेरो हातले पृथ्वीको जग बसालेको हो र मेरो दाहिने हातले आकाश फैलाएको हो। मैले तिनलाई बोलाउँदा ती एक साथ खडा हुन्छन्।
उहाँ आफैले भनिराख्नु भएको छ, हामीले भन्नु पर्दैन। उहाँ आफैले पदहरूमा, वचनहरूमा यसरी भनिराख्नु भएको छ।
है। उहाँ साँच्चै सृष्टि ब्रह्माण्डको सृष्टिकर्ता, उहाँले कस्ता कस्ता चिजहरू बनाउनु भयो त? यो भिडियोमा हामी छोटो हेरौँ। यो चाहिँ पृथ्वी हो, हामी बस्ने पृथ्वी। र 9वटा ग्रहपछि उहाँले अरू यस्ता थुप्रै ठुलो ठुला चाहिँ ग्रहहरू पनि बनाउनु भयो। यसलाई केप्लर भनिन्छ। यो चाहिँ सूर्य हो। सूर्यभन्दा यसरी ठुला सूर्यहरू पनि छन्, यसलाई सिरियस ए भनिन्छ। अहिले हामी चित्रमा देखेको चाहिँ पोलक्स भन्ने हो, यो झन् ठुलो छ। अझै ठुलो चाहिँ आर्क्टरस भन्ने छ। योभन्दा पनि ठुलो छ अर्को अल्डिबरान, अझै ठुलो रिगेल भन्ने चाहिँ सूर्य छ। त्योभन्दा पनि ठुलो एउटा पिस्टल स्टार भन्ने छ। अझै ठुलो अन्टारिस, योभन्दा पनि ठुलो चाहिँ बेटलग्युज भन्ने छ। अझै ठुलो क्यानिस मजोरिस, अझै ठुलो युवा स्कुटी, यो चाहिँ मिल्की वे ग्यालेक्सी हो। विशेष गरी हाम्रो सौर्य प्रणाली यही ग्यालेक्सी अन्तर्गत पर्छ। यस्तो ग्यालेक्सीहरू थुप्रै छ, जस्तै एन्ड्रोमेडा ग्यालेक्सी भन्ने छ, यस्ता थुप्रै अरू ग्यालेक्सीहरू पनि छन्।
साँच्चै उहाँ सारा सृष्टिको ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले सारा आकाशका गणहरू सृष्टि गर्नुभयो। उहाँको वर्षहरूको गन्ती हामीले पत्ता लगाउनै सक्दैनौँ। अय्यूब 36:26मा अय्यूबले यसरी लेख्दछन्।
हेर्नुहोस्, परमेश्वर महान हुनुहुन्छ र हामी केही जान्दैनौँ, न त उहाँका वर्षहरूको गन्ती नै पत्ता लगाउन सकिन्छ।
होइन, उहाँले सारा ब्रह्माण्ड, ग्यालेक्सी, होइन, सौर्य प्रणाली, हरेक कुरा सृष्टि गर्नुभयो, पृथ्वी बनाउनु भयो। पृथ्वीमाथि प्रकाश ल्याउँदाखेरि, सूर्यको प्रकाश ल्याउँदाखेरि पृथ्वीमा भएका बासिन्दाहरूलाई सूर्य यति ठुलो छ, सूर्यको प्रकाशले हानि गर्छ भनेर पृथ्वीको वरिपरि ओजोन तह पनि बनाउनु भएको छ। यो ओजोन तहले सूर्यको प्रकाश सिधै पृथ्वीभित्र मान्छेलाई, मानव जातिलाई नाश गर्ने गरी छिर्न पाउँदैन। उहाँले त्यो बाहेक चाहिँ सौर्य प्रणालीमा यसरी ग्रहहरू पनि सृष्टि गर्नुभयो। यशैया 45:18मा यसरी लेखिएको छ।
किनकि परमप्रभु जसले आकाश सृष्टि गर्नुभयो, परमेश्वर आफै जसले पृथ्वी रच्नुभयो र त्यसलाई बनाउनुभयो, उहाँले नै त्यसलाई स्थापित गर्नुभएको छ। उहाँले त्यसलाई व्यर्थमा सृष्टि गर्नु भएन, तर त्यो बसोबास गरियोस् भनेर रच्नुभयो। उहाँ यसो भन्नुहुन्छ, परमप्रभु म नै हुँ, र अरू कोही पनि छैन।
बारम्बार उहाँले भनिराख्नु भएको छ है, उहाँ जसले आकाश सृष्टि गर्नुभयो, पृथ्वी रच्नुभयो, त्यसलाई बनाउनु भयो, त्यसलाई स्थापित गर्नुभयो, व्यर्थमा सृष्टि गर्नु भएन, तर त्यो बसोबास गरियोस् भनेर सृष्टि गर्नुभयो। उहाँ आफैले फेरि बारम्बार भनिराख्नु भएको छ, उहाँ मात्रै एकमात्र परमप्रभु परमेश्वर हुनुहुन्छ, अरू कोही पनि छैन। पृथ्वीको गति, होइन, यसमा भएका ऋतुहरू अनि यसमा भएको चाहिँ मौसमहरू, गर्मी याम, जाडो याम, होइन, बर्खा, सबै कुरा उहाँले नै निश्चित गर्नुभयो। त्यो बाहेक चाहिँ गुरुत्व आकर्षणको अस्तित्व, जसरी पृथ्वीमा गुरुत्व आकर्षण छ, होइन, पृथ्वीको करिब करिब 1/6 भाग कम चाहिँ जुनमा गुरुत्व आकर्षण छ। यो गुरुत्व आकर्षणको अस्तित्व पनि उहाँले नै चाहिँ अस्तित्वमा ल्याउनु भयो। त्यो बाहेक चाहिँ वर्षा र चट्याङहरू जसरी हुन्छ, होइन, जसरी अय्यूबको पुस्तकमा लेखिएको छ, उहाँले चाहिँ बिजुलीहरू चम्काउनुहुन्छ, उहाँले बिजुलीहरूलाई बोलाउनुहुन्छ, अनि चट्याङहरू हुन्छन्, अनि पानी बर्सिन्छ, वर्षा हुन्छ। वर्षा चट्याङ सबै उहाँले नै बनाउनु भयो। यो बाहेक चाहिँ भनौँ न पृथ्वीभित्रका मानव बस्ती अनि त्यसपछि जनावरहरूको निम्ति चाहिने फलहरू समेत उहाँले नै उमार्नुभयो। उत्पत्तिको पुस्तकमा लेखिएको छ। त्यो बाहेक भजन सङ्ग्रह 145:15-16मा यसरी लेखिएको छ।
सबैका आँखाहरूले तपाईँकै बाटो हेर्छन् अनि ठिक समयमा तपाईँले तिनीहरूलाई तिनीहरूको आहारा दिनुहुन्छ। तपाईँले आफ्नो मुट्ठी खोल्नुहुन्छ र हरेक जीवित प्राणीको चाहना तृप्त पार्नुहुन्छ।
पृथ्वीमा भएका हरेक जीवित प्राणीहरू, आकाशका पन्छीहरू, जनावरहरू, समुद्रभित्रका चाहिँ माछाहरू, मानव बस्ती सबैको निम्ति चाहिँ चाहना उहाँले नै पुरा गर्नुहुन्छ, होइन। यसरी चाहिँ पानी, त्यसपछि वन्यजन्तुहरू लगायत चाहिँ भेजिटेसन, होइन, रुखहरू, पात पतिङ्गर, घाँस, यी सबै कुरा चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभयो। यति मात्र होइन, हामीले हेरौँ है, यो क्रम छ। हामीले सुरुमा ब्रह्माण्डको हेऱ्यौँ, ग्रहहरूको हेऱ्यौँ, सूर्य हेऱ्यौँ, त्यसपछि चाहिँ पृथ्वीभित्रको चाहिँ भेजिटेसन, पात पतिङ्गर, रुख बिरुवाहरू हेऱ्यौँ। यो मात्र होइन कि सानोभन्दा सानो चिज पनि उहाँले नै बनाउनु। जस्तै जुनकिरी हामी हेर्छौँ भने जुनकिरी पनि उहाँकै सृष्टि हो एक हिसाबले, होइन। त्यो बाहेक चाहिँ यो कङ्गारू हामीले देख्छौँ, अस्ट्रेलियामा विशेष गरी धेरै पाइने कङ्गारू, यसको छाला यसरी बनिएको छ कि यसको बच्चाहरू यो भित्र छिर्दाखेरि यो वाटर प्रुफ, रेन प्रुफ हुन्छ, पानीले भिज्दैन। यस्तो किसिमको जनावर पनि उहाँले नै बनाउनु भयो। त्यो बाहेक चाहिँ पृथ्वी बास गर्न बनियोस्, होइन। अघि हामीले हेऱ्यौँ जनावरहरूद्वारा मात्रै बास गरिने होइन, तर उहाँले चाहनुभएको चाहिँ आदम जस्ता मानव, उहाँकै प्रतिरूपमा बनिएका मानवहरूले बसोबास गरिएको उहाँ चाहनुहुन्छ। यशैया 40:15-17मा यसरी लेखिएको छ। हेर्नु त, परमेश्वरले चाहिँ एउटै आदमको रगतबाट प्रेरितको पुस्तकमा लेखिएको जस्तो मानव जातिको सिमानाहरू ठहराउनु भयो। ती मानव जातिहरू परमेश्वर पिताको नजरमा कस्तो छन् त? यशैया 40:15-17मा यसरी लेखिएको छ।
हेर, जातिहरू त बाल्टीको एक थोपा जस्तो मात्र हुन् र तराजुमा टाँसिएको मसिनो धुलो जस्तो मात्र गनिन्छन्। हेर, उहाँले टापुहरू एउटा कण झैँ उठाउनुहुन्छ। उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्।
अनि तिनीहरू त?
अनि अनि तिनीहरू त उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थका गनिन्छन्।
हेर्नु त, जातिहरू हेर्नु त, संसारमा कति धेरै जातिहरू छन्। हाम्रै नेपालमा करिब करिब 120 प्लस, 120 प्लस ट्राइबहरू छ, एथनिक कास्ट जातिहरू छन्। संसारमा कति धेरै होला। यी जातिहरू परमेश्वर पिताको नजरमा के हुन रे? यसैले भन्छन् बाल्टीको एक थोपा जस्तो मात्र हुन रे के। बाल्टीमा चाहिँ रहेको एक थोपा पानी जस्तो मात्र हुन्, तराजुमा टाँसिएको मसिनो धुलो जस्तो मात्र हुन रे। किन? उहाँले त टापुहरूलाई एउटा कण झैँ उठाउनुहुन्छ। उहाँको सामु सबै जातिहरू यसरी शून्य बराबर छन्। हेर्नु त, मानव जातिलाई बनाउनु हुने उहाँ स्वयंको अगाडि मानव जाति एउटा धुलोको कण जस्तो हो, तराजुमा टाँसिएको धुलो जस्तै हो। तै पनि परमेश्वरले यस्तो प्रेम गर्नुभयो होइन, आदमलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यो कुरा दाउदले यसरी बुझेर मनन गरेर लेखेका थिए। भजन सङ्ग्रह 139को 14-16मा यसरी लेखिएको छ।
म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। मेरो तत्त्व बनिनसाथै तपाईँका आँखाले त्यो देखे र मेरा जुन अङ्ग-प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेका थिए, तीमध्ये एउटै पनि नहुँदा नै ती सबै तपाईँको पुस्तकमा लेखिसकेका थिए।
हेर्नु त, दाउदले आफू बनिँदाको कुरा कसरी व्याख्या गरेका छन्। 13 पदमा उनले यस्तो कुरा लेखेका छन्। 13 पद पढ्नु। 13 पद
भजन सङ्ग्रह 139।
यसैको। भजन सङ्ग्रह 139 यसैको 13 पद पढ्दैन, यसै अध्यायको।
किनभने तपाईँले मेरा अन्तस्करण आफ्नो अधिकारमा लिनुभएको छ, मेरी आमाको गर्भमा तपाईँले मलाई ढाक्नुभएको छ।
आमाको गर्भमै ढाक्नु भएको छ दाउदलाई। किन? यसै कारणले त दाउदले लेखिरहेका छन् 14 पददेखि एकदमै भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छ अरे के, बनाइएका थिए र दाउद। हेर्नु त, परमेश्वर जो स्वर्ग र पृथ्वीमा, स्वर्गको पनि स्वर्गमा अटाउनुहुन्न, उहाँ स्वयंले फेरि दाउद लगायतका हामी मानव जातिले यसरी अद्भुत रीतिले बनाउनु भएको छ। यस्तो अद्भुत कि हेर्नु त, हाम्रो आँखामा सिसा छ, हाम्रो आँखाभित्र उहाँले सिसा राखिदिनु भएको छ। त्यस्तो परमेश्वर होइन। दाउदले के लेख्छन् भजन सङ्ग्रह 121को 4मा, हाम्रो आँखाभित्र सिसा राख्नुहुने, त्यो आँखा निप्छ, त्यो आँखा चिम्लिन्छ, निदाउँछ, तर हामीलाई बनाउनु हुने, हाम्रो आँखामा सिसा राख्नुहुने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त? भजन सङ्ग्रह 121को 4 पद।
हेर, इस्राएलीहरूलाई रक्षा गर्नुहुने उँघ्नुहुने छैन, न निदाउनुहुनेछ।
उहाँ चाहिँ निदाउनुहुन्न रे फेरि। यशैया 40को 28मा यसरी लेखिएको छ।
परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता न लल्याकलुक हुनुहुन्छ न थाक्नुहुन्छ भनी के तिमीले जानेका छैनौ अथवा के तिमीले सुनेका छैनौ? उहाँको समझ पत्ता नलगाइ नसक्नुको छ।
मान्छेलाई बनाउनु हुने परमेश्वर, हामी मान्छे चाहिँ थाक्छौँ, लल्याक लुलुक हुन्छौँ, थाक्छौँ, निदाउँछौँ। उहाँ कस्तो हुनुहुन्छ हेर्नु त। के अरे भजन सङ्ग्रहमा दाउदले लेखिरहेछन्, उहाँ निदाउनुहुन्न। यसैले लेख्छन् उहाँ नल्याक लुलुक हुनुहुन्न, थाक्नुहुन्न है। यति धेरै कुरा हामीले हेऱ्यौँ नि है, ब्रह्माण्डको सृष्टिकर्ता, ग्रहहरू बनाउनु भयो, सूर्य बनाउनु भयो, सूर्य प्रणाली बनाउनु भयो, पृथ्वी बनाउनु भयो, पृथ्वीभित्रको चाहिँ सबै चिजहरू बनाउनु भयो, जनावरहरू बनाउनु भयो, वनस्पति बनाउनु भयो, हावापानी सब कुरा बनाउनु भयो, मानव जाति बनाउनु भयो, आदम बनाउनु भयो, मानव जाति आदमबाट चाहिँ सबै कुरा उहाँले नै बनाउनु भयो। यी सबै कुरा हामीले अहिले जुन सुनिरहेछौँ नि, यो के हुन् त उहाँको निम्ति? अय्यूब 26:14 पद पढ्नु त।
हेर, यी कुराहरू त उहाँका मार्गहरूका छेउहरूमा मात्र हुन्, तर उहाँको विषयमा एउटा छनक मात्र सुनिएको छ, तर उहाँको सामर्थ्यको गर्जन कसले बुझ्न सक्छ र?
हामीले जे जति अहिले सुनिरहेछौँ नि, भनिरहेछौँ नि, उहाँको विषयमा एउटा छनक मात्रै हो कि यो। उहाँ कस्तो हुनुहुन्छ त? अब यति कुरा हामीले अध्ययन गरिसकेपछि उहाँ साँच्चै कस्तो हुनुहुन्छ त? बाइबलमा त पक्कै कतै न कतै हुनु पर्यो। प्रकाशको पुस्तकमा मात्रै एउटा त्यस्तो अध्याय हो जहाँ चाहिँ परमेश्वर पिता स्वयंको दर्शन यूहन्नाले देखेका थिए। प्रकाश 4 अध्यायमा हामी जाउँ। प्रकाश 4 अध्यायको 6 र 7 अध्यायमा एउटा अनौठो कुरा लेखिएछ, कसैले पढिदिनु? पहिला प्रकाश 4 को टाइटल पढिदिनु ब्रदर विनोदले। टाइटल टिबिएस बाइबलबाट के छ त्यहाँ? प्रकाश 4 अध्यायको टाइटल के छ? शीर्षक विनोद सर।
स्वर्गमा परमेश्वरको सिंहासन।
यस्तै दर्शन फेरि अरूले नदेखेका भने होइन, पुरानो करारमा इजिकेलले यस्तै दर्शन देखेका थिए। यूहन्नाले यो दर्शनमा के देख्छन् त? स्वर्गमा एउटा त्यस्तो परमेश्वरको सिंहासन देख्छन्, त्यो सिंहासनमाथि बस्नुहुने कोही हुनुहुन्छ, उहाँ कस्तो किसिमको हुनुहुन्छ त? 6 र 7 पद कसैले पढ्दैन। प्रकाश 4 को 6।
अनि त्यस सिंहासनको सामु काँचको एउटा समुद्र थियो, बिलौरो जस्तो। अनि त्यस सिंहासनको बीचमा र त्यस सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखै आँखाले भरिएका चारवटा जीवित प्राणीहरू थिए। अनि पहिलो
एकछिन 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 है। ल, हामीले पहिला बुझ्नुपर्छ, जब प्रकाशको पुस्तकको पानाहरू पल्टाउँछौँ, यो शाब्दिक अर्थमा लेखिएको पुस्तक होइन। यहाँ धेरैभन्दा धेरै चिन्हहरू देखाइएको छ, प्रयोग गरिएको छ। अब चिन्हहरू होइन भने प्रकाश 4:6 त्यस सिंहासनको सामु काँचको एउटा समुद्र थियो अरे। काँच भनेको सिसा, सिसाको समुद्र कतै छ? समुद्र पानीको हुन्छ नि, कसरी सिसाको हुन्छ र? बिल्लौर जस्तो कहाँ हुन्छ र समुद्र? बिल्लौरलाई इङ्ग्लिसमा के भनिएको छ? के शब्द प्रयोग गरिएको छ गोपाल? इङ्ग्लिसमा पढ्दैनौ। प्रकाश 4:6 पद गोपाल।
And before the throne there was a sea of glass like unto crystal. And in the midst of the throne and round about the throne were four beasts full of eyes before and behind.
एकछिन, क्रिस्टल त, क्रिस्टल भने के?
Crystal भने हजुर।
पुरै त्यो टल्किने जस्तो, जेम्सहरू जस्तो हामीले लगाउँछौँ नि, दोकानमा पाउँछौँ नि होइन, त्यो ढुङ्गा एकदम टल्किने ढुङ्गा, त्यस्तो त हुन्न त। समुद्र त एकदम सादा हुन्छ, मान्छेको अनुहारै देखिन्छ उस्तो पऱ्यो भने निलो हुन्छ होइन। भनेपछि हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि प्रकाशको पुस्तकको प्रकाश 4 अध्याय स्वयंमा धेरै चिन्हहरू प्रयोग भएको छ है। यो काँचको समुद्र हुँदै हुन्न, अस्तित्वमै छैन। त्यहाँ सिंहासनको वरिपरि चाहिँ कस्तो छ त? सिंहासनको बिचमा त त्यहाँ त्यस सिंहासनको वरिपरि कस्तो थियो? 7 पद पढिदिनु त अब।
अनि पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो, दोस्रो प्राणी बाछो जस्तो, तेस्रो प्राणीको चाहिँ मानिसको जस्तो चेहरा थियो र चौथो प्राणी चाहिँ उडिरहेको चिल जस्तो थियो।
अब यो भन्दै गर्दा चाहिँ त्यो सिंहासनमाथि स्वर्गमा बस्नुहुने चाहिँ परमेश्वर पिता चाहिँ चिल, अनि त्यसपछि बहर, अनि त्यसपछि सिंह हुनुहुन्छ त। यो पनि आफैमा चिन्ह हो। हो, यूहन्नाले पुत्रको दर्शन चाहिँ नदेखायो होइन। जस्तै प्रकाश 1:13 पद पढिदिनु त, उनले त्यहाँ पुत्र येशू ख्रीष्ट, महिमित येशू ख्रीष्टलाई देखिरहेका छन्। 13 पद।
1:13।
हजुर।
र यी सात सामदानहरूको बीचमा मानिसका पुत्र जस्तो एकजनालाई देखेँ, जसले पाउसम्म पुग्ने पोसाक पहिरहनुभएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नुभएको थियो।
14 पद।
अनि उहाँको शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए।
15 पद, 15 पद।
उहाँका पाउहरू आगोको भट्टीमा खारिएझैँ टल्किरहेको पित्तल जस्तो थिए र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो।
यो चाहिँ महिमित येशू ख्रीष्टको दर्शन हो। अब यूहन्नालाई दर्शनमा परमेश्वर के अरे येशू ख्रीष्ट स्वयंले आफू महिमित भएको दर्शन एउटा चाहिँ भनौँ न चित्र देखाउनु भयो। यूहन्नाले देखे देखेनन्, हामी कितान साथ भन्न सक्छौँ यूहन्नाले देखेका हुन्। हो, पावलले त्यसरी महिमित येशू ख्रीष्टलाई आफ्नो आँखाको अगाडि आम्ने सामने देख्दाखेरि पावल 3 दिन बिरामी भएको थियो। तर यूहन्नालाई दर्शनमा चाहिँ यो कुरा देखेको हुनसक्छ है, यूहन्नाले देखेका हुन सक्छन्। तर परमेश्वर पिता स्वयंको दर्शनमा चाहिँ 4 अध्यायमा आएर यूहन्नाले चाहिँ भनौँ न परमेश्वर पिता स्वयंलाई देखिरहेका छैनन् कि त्यहाँ। किन देखिरहेका छैनन्? दर्शनमा समेत किन देख्न सक्दैनन् भन्दा मानिसले परमेश्वर पितालाई देख्न सक्दैन, प्रस्थानको पुस्तकमा लेखिएछ। अब परमेश्वर पिताको बारेमा दर्शन दिँदाखेरि येशू ख्रीष्टले आफ्नो दासद्वारा, दूतद्वारा आफ्नो दास यूहन्नालाई चाहिँ परमेश्वर पिताको बारेमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ भनेर देखाउँदाखेरि अब चिन्हहरूद्वारा देखाउनु भयो के। त्यो सिंहासन छ अरे त्यहाँ, त्यो सिंहासनको बिचमा र वरिपट्टि चारैतिर आँखै आँखा, अगाडि पछाडि चारैतिर आँखाहरूले भरिएको चारवटा जनावरहरू पो देखे यूहन्ना। यो हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो चारवटा जनावरले परमेश्वर पितालाई नभइकन उहाँको गुणलाई दर्शाउन खोजिरहेको छ है। अब हामीले कसरी थाहा पाउने कस्तो कस्तो जनावरहरू थिए त त्यहाँ? फेरि पढिदिनु त। कुन कुन जनावरहरू थिए त्यहाँ?
अनि पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो, दोस्रो प्राणी बाछो जस्तो, तेस्रो प्राणी को चाहिँ मानिसको जस्तो चेहरा थियो र चौथो प्राणी चाहिँ उडिरहेको चिल जस्तो थियो।
चारवटा जनावरको चिन्हको रूपमा किन प्रयोग गरिएको भन्दाखेरि सिंहले शक्तिलाई जनाउँछ, बाछो अथवा बहरले प्रायश्चितको दिन, लेवी 16 अध्यायमा हेर्ने हो भने प्रायश्चितको दिनमा चढाइने बहरलाई, त्यो बहरले प्रायश्चित गर्छ, प्रायश्चित के अरे धर्मीकरण ल्याउँछ, न्याय गर्छ, परमेश्वरको न्यायको गुणलाई जनाउँछ। मान्छे परमेश्वरकै स्वरूपमा बनिएको प्रेमलाई दर्शाउँछ। चिल, उडिरहेको चिल, चिलको आँखा धेरै तेजिलो हुन्छ, यसले बुद्धिलाई जनाउँछ। परमेश्वरका यी प्रमुख चारवटा गुणहरूलाई दर्शाउन चिन्हको रूपमा त्यहाँ देखाइएको छ कि उनीहरूलाई है। अब हामीले भन्न सक्छौँ परमेश्वरको शक्ति कस्तो छ त? हामीले थुप्रै पदहरू पाउँछ होइन, परमेश्वरकै शक्तिद्वारा यो ब्रह्माण्ड सृष्टि गरिएको। अय्यूब 38:31-32 यसरी लेखिएको छ।
कृत्तिका नक्षत्रको गुच्छा के तिमी बाँध्न सक्छौ वा मृगशिरका बन्धकहरू फुकाउन सक्छौ? के तिमी राशिहरू हरेकलाई आफ्नो समयमा झुल्काउन सक्छौ अथवा के तिमी सप्तऋषिलाई त्यसका बच्चाहरूका साथमा डोर्‍याउन सक्छौ?
परमेश्वर पिता स्वयंले अय्यूबलाई सोधिराख्नु भएको छ यहाँ। कृतिका नक्षत्रहरू भनेको त्यो एकदम इङ्ग्लिसमा पढिदिनु छ। कृतिका नक्षत्रहरू इङ्ग्लिसमा के छ गोपाल? हेभनली बडी, स्वर्गीय मासहरू हो यो है, सूर्य जस्तै यस्ता हेभनली बडिजहरू हो यो। 31 पद, अय्यूब 38:31 पद, त्यहाँ के शब्द चलाइछ? प्लेडिस भन्ने हो।
हजुर। Canst thou bind the swift influences of Pleiades?
Pleiades, Pleiades भनेको धेरै ठुलो चाहिँ अर्को त्यस्तो हेभनली बडिज। यसको गुच्छा के अय्यूबले बाँध्न सक्छौ भनेर अय्यूबलाई सोधिराख्नु भएको छ।
मृगशिरा त्यस्तै अर्को हेभेनली बडिज हो। इङ्ग्लिसमा के लेखिएछ?
Count Orion.
Orion, यो त्यस्तै ठुलो चाहिँ हेभेनली बडिज हो। राशिहरू हामी थाहा गर्छौँ होइन, 12वटा राशिहरू, ताराहरूको झुन्डहरू आफ्नै समयमा झुल्काउन सक्छौँ भनेर चाहिँ अयुबलाई सोधिराख्नु भएको छ। सप्तर्षि इङ्ग्लिसमा के लेखिएछ?
Or canst thou guide Arcturus?
अक्टरस होइन। यस्ता हेभेनली बडिजहरूलाई परमेश्वरले आकाशमा ठिक ठिक ठाउँमा राख्नुहुन्छ, ताराहरूलाई नाम काटी काटी बोलाउनुहुन्छ। उहाँ यो चाहिँ उहाँको शक्तिको गुण हो। न्याय, चारवटा जनावरमा न्याय बाछोले जनाउँछ। न्यायको बारेमा त हामी स्पष्टै भजन सङ्ग्रह 89:14मा हामी पाउँछौँ। कसैले पढिदिनु?
धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्, करुणा र सत्यता तपाईँको अघि अघि जानेछन्।
उहाँको सिंहासनको तलपट्टिको जग भन्नु नै धार्मिकता र न्याय हो अरे है। यही चारवटा गुणहरू चाहिँ चारवटा जनावरले प्रकाशको पुस्तकमा देखाउन दर्शाउन खोजिरहेको। हेर्नु त, प्रेम, उहाँको प्रेम त हामीले सजिलै यसरी बुझ्न सक्छौँ कि उहाँले आफैले जन्माउनु भएको एउटै प्रत्यक्ष पहिलो र अन्तिम सृष्टि, आफैले जन्माउनु भएको एकलौटी पुत्रलाई यसरी दिनुभयो। उहाँको प्रेम यसरी दर्शाइएको छ यूहन्ना 3:16मा।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
उहाँको बुद्धि हेर्नु त, हामीले युगहरूको मानचित्र पढ्दैछौँ होइन, संसारहरू तीनवटा संसारहरू छन् भनेर पढ्दैछौँ, युगहरू छन् भनेर पढ्दैछौँ, हामी सुसमाचार युगको अन्तमा छौँ भनेर पढ्दैछौँ, फसलमा छौँ भनेर पढ्दैछौँ, बन्टनहरू छन्, यसरी संसार तीनटा संसारहरू रहेछ। यो कुरा कसले जानेको थियो र? यस्तो दर्शन हबक्कुकलाई दिनुभयो। यो उहाँको चाहिँ के त दिव्य योजना यसरी बाइबलमा लुकेको छ होइन, यो उहाँको बुद्धि हो। यसरी यी चारवटा गुणहरू चाहिँ प्रकाश 4:6-7मा चिन्हहरूद्वारा परमेश्वरको गुणहरू देखाउन खोजिएको। अब तपाईँले भन्नुहोला ठिक छ, परमेश्वरलाई त देख्न सकिँदैन होइन, यूहन्नाले पनि देखेका होइन रहेछन्। दर्शनमा प्रकाश 4 अध्यायमा यूहन्नाले सिधै परमेश्वरलाई नदेखेका रहेछन्, उहाँ अदृश्य हुनुहुन्छ। हामीले थुप्रै पदहरू अगाडिको अध्यायमा अध्ययनमा हामीले हेरिसकेका छौँ। उहाँ अदृश्य सर्वशक्तिमान शक्तिशाली परमेश्वर, उहाँलाई कसैले देख्न सक्दैन, उहाँ त्यो ज्योतिमा वास गर्नुहुन्छ। त्यसो भने उहाँको नामसम्म त थाहा गर्न सकिन्छ कि बाइबलमा उहाँको बारेमा केही नाम छ कि त है? प्रस्थान 3:13-14, तपाईँहरूलाई एउटा प्रश्न आउन सक्छ मनमा, उहाँको नामसम्म के होला? मोसाले यस्तै प्रश्न गरेका थिए। प्रस्थान 3:13-14 पढ्दिनु।
अनि मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इस्राएलीहरूकहाँ जाउँला र उनीहरूलाई भनौँला, तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले मलाई तिमीहरूकहाँ पठाउनुभएको छ, र उनीहरूले मलाई भन्लान्, उहाँको नाम के हो? तब म उनीहरूलाई के भनौँ? अनि परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इस्राएलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरूकहाँ पठाउनुभएको हो।
अवश्य पनि हामीलाई पनि कसैले ड्युटीमा खटायो भने को व्यक्तिले हामीलाई ड्युटीमा खटाउँदैछ भन्ने हामी उसको बारेमा नाम ठेगाना बुझ्न चाहन्छौँ। मोसालाई पनि भएको त्यही, मोसालाई परमेश्वर पिता स्वयं चाहिँ स्वर्गदूतद्वारा दूतद्वारा आगोको मुस्लोद्वारा बोलिराख्नु भएको छ। दूतद्वारा त बोल्नुभयो, पठाउनु हुन त परमेश्वर स्वयं हुनुहुन्छ। अब परमेश्वरले मोसालाई त्यसरी इजरायल जातिको छुटकाराको निम्ति जाऊ भनेपछि मोसाले कम्तीमा पनि कसले पठाउँदैछ भनेर त बुझ्नु पर्यो नि त, किनभने इजरायलीहरूले पनि सोध्न सक्छन्। त्यही कारणले मोसाले अब उहाँको नाम सोधिरहेको छ। त्यो नाम सोद्धाखेरि परमेश्वरले मोसालाई के भन्नुभयो अरे? 14 पद।
म हुँ जो म हुँ।
भन्नु, पढ्नु, पढ्नु।
अनि परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इस्राएलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरूकहाँ पठाउनुभएको हो।
उहाँको नाम त कस्तो अचम्म रहेछ, म हुँ जो म हुँ।
यस्तो पनि नाम हुन्छ? परमेश्वरले यहाँ मोसालाई म हुँ जो म हुँ यो नाम भन्दै गर्दा चाहिँ उहाँले हामीले बुझ्न सक्छौँ, एउटा हिक्का के राख्न सक्छौँ भन्दा परमेश्वरले आफ्नो नाम मोसालाई प्रष्ट रूपमा बताइराख्नु भएको छैन है। उहाँले नामै चाहिँ आफ्नो नामै चाहिँ बताउनु भएको छैन, तर भन्नुभएको छ म हुँ जो म हुँले नै तिमीलाई पठाउँदैछ। यसको अर्थ के हुन्छ भन्दाखेरि म हुँ जो म हुँ, इङ्ग्लिसमा पढिदिनु गोपाल। इङ्ग्लिसमा पढिदिनु Gopal.
And God said unto Moses, I am that I am. And he said, Thus shalt thou say unto the children of Israel, I am hath sent me unto you.
प्रष्ट रूपमा आफ्नो नाम बताइराख्नु भएको छैन है। उहाँले यति मात्रै भन्नुभएको छ म हुँ जो म हुँ। यसको अर्थ के हुन्छ भन्दाखेरि उहाँ मोसा जस्तै बनिनु भएको होइन, उहाँलाई कसैले बनाएको होइन, उहाँ स्वयं आफै आफै अनन्ततादेखि अनन्तसम्म बास गर्नुहुने, कसैले उहाँलाई बनाएको भनेको उहाँ सेल्फ एक्जिस्टेन्स, आफै अस्तित्वमा रहिआउनु भएको परमेश्वर हुनुहुन्छ। यसको अर्थ यो हुन्छ है। अब यतिले मात्र त हामीलाई चित्त बुझ्दैन, साँच्चै उहाँको नाम के होला? हामी चाहिँ अझै प्रश्न सोध्न सक्छौँ आफै आफैमा होइन, उहाँको नाम के हो त? हामी अझै अरू पदहरू हेर्दै जाउँ। कसैले पढिदिनु एकैछिन। प्रस्थान 6:3 पद कसैले पढिदिनु त?
अनि म अब्राहम, इसहाक र याकूब कहाँ सर्वशक्तिमान परमेश्वरको नाममा देखा परेँ, तर यहोवा मेरा नामद्वारा म उनीहरूकहाँ प्रकट भएको थिइनँ।
अर्को स्लाइड गोपाल। प्रस्थान 6:3 उहाँले चाहिँ यहाँ प्रश्न भन्नुभएको छ है। प्रस्थान 6:3 हाम्रो विनोद सरले पढिदिनु। प्रस्थान 6:3। विनोद सर सुनिराख्नु भएको छ?
हजुर सर, सुन्दैछु सर। म एकजना हाम्रो यतातिर बिमारी हुनुहुन्छ, उहाँ चाहिँ घर छोडेर भाग्दै हुनुहुन्छ, उहाँलाई समातेर प्रार्थना गरिरहेको छु। त्यसैले म सुन्न त सुनिरहेको छु, प्रतिक्रिया दिन सकिरहेको छैन आज।
ओके, ठिक छ। प्रस्थान 6:3 उहाँले केही हदसम्म आफ्नो नाम भन्नुभएको छ। के रहेछ त उहाँको नाम? सिस्टर निता, प्रस्थान 6:3 अनुसार उहाँको नाम के रहेछ? फेरि पढिदिनु त।
यहोवा।
प्रस्थान 6:3।
अनि म अब्राहम, इसहाक र याकूब कहाँ सर्वशक्तिमान परमेश्वरको नाममा देखा परेँ, तर यहोवा मेरो नामद्वारा म उनीहरूकहाँ प्रकट भएको थिइनँ।
हामी आफैले भनिरहेको छैनौँ। प्रस्थान 6:3 उहाँ आफैले भनिराख्नु भएको छ। उहाँको नाम चाहिँ के रहेछ त? सिस्टर नेता फेरि भनिदिनु त, उहाँको नाम के रहेछ?
अब्राहम, इसहाक र याकूब।
कहाँ परमेश्वर, के रहेछ त उहाँको नाम?
यहोवा होला।
अब यो यहोवा भन्ने नाम कसरी बन्यो त?
प्रस्थान 6 को अघि हामीले हेऱ्यौँ नि होइन, त्यहाँ त म हुँ जो म हुँ भन्नुभएको छ। अब यहाँ आएर चाहिँ फेरि यहोवा भन्ने नाम कसरी बाइबलमा लिखोट भयो त? यसको अर्थ गहिराई हेर्ने हो भने चाहिँ म हुँ जो म हुँ, अहिले हामीले जसरी नेपालीमा पढ्दैछौँ, यो पुरानो करार त हिब्रू भाषामा लेखिएको, हिब्रू र अरामाइक भाषामा होइन, हिब्रू अरामिक भाषामा म हुँ जो म हुँ जसरी हामीले नेपालीमा पढ्छौँ, यसको चाहिँ यी यसरी स्क्रिनमा देखिए जस्तो चारवटा ग्रिक लेटरहरू हुन्छन्। वाइ उल्टो हुन्छ ग्रिकको चाहिँ, वाइ एच डब्लु एच है, वाइ एच डब्लु एच भन्ने हुन्छ। ल अब तपाईँले भन्नु त वाइ एच डब्लु एचलाई उच्चारण गर्नु त सिस्टर निता, वाइ एच डब्लु एचलाई उच्चारण गर्नुहोस्। सिस्टर निता, वाइ एच डब्लु एचलाई उच्चारण गर्नु त।
YHWH।
किन त्यस्तो वाइ एच डब्लु एच भनिराख्नु भएको छ? उच्चारण गर्नु भनेको छु त मैले त।
यहोवा होला।
कसरी वाइ एच डब्लु एच कसरी यो हुनसक्छ? हो, तपाईँलाई अप्ठ्यारो भयो नि त। वाइ एच डब्लु एच उच्चारण गर्न सकिँदैन, यो चारवटा लेटरहरूलाई उच्चारण गर्नै सकिँदैन के, एउटै शब्दमा उच्चारण गर्न सकिँदैन। यस कारणले गर्दा पछि के भयो भन्दाखेरि यो ग्रिक लेटर के अरे हिब्रू भाषामा वाइ एच डब्लु एचको त उच्चारण भएन, यसलाई उच्चारण योग्य बनाउनको निम्ति चाहिँ बिचमा यसरी स्वर वर्णहरू हालियो है, ए र ई भन्ने स्वर वर्ण हालियो। नेपालीमा स्वर वर्ण भनिन्छ, जस्तै नेपालीमा अ आ इ ई इ है उ उ, यस्ता चाहिँ स्वर वर्णहरू हालिसकेपछि मात्रै यो चाहिँ उच्चारण योग्य शब्द बन्न सक्छ। अब ए र ई भन्ने स्वर वर्णहरू हालेपछि यो शब्द कस्तो हुन्छ भन्दा यावे भन्ने शब्द हुन्छ। बुझिराख्नु भएको छ? यो यावे शब्द चाहिँ पछि अपभ्रंश हुँदै गर्दा पछि आएर चाहिँ यहोवा भन्ने शब्द भयो। यो प्रक्रियालाई तपाईँले इन्टरनेटमा खोज्न मन गर्नुहुन्छ भने अङ्ग्रेजीमा टेट्राग्रामेसन भनिन्छ है। यसरी चाहिँ बाइबलमा उहाँको नाम यहोवा भनेर लिखोट भयो के, सिधै उहाँको नाम यहोवा भनेर कसैले जानेको थिएन, किन भन्दा उहाँ आफैले भन्नुभएको छ प्रकट गर्नुभएको थिएन। तर म हुँ जो म हुँ यो शब्द वाक्यांशबाट हामीले ग्रिक के अरे हिब्रू भाषाको अक्षरहरूमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ यसरी यावे भन्ने शब्द बनेको पाउँछौँ है। अरू त्यस्ता थुप्रै पदहरू पनि छन् जुनमा चाहिँ उहाँको नाम यसरी किटान गरेर भनिएको छ। जस्तै अरू थप केही पदहरू हेरौँ। यशैया 12:2 पद कसैले पढिदिनु? यशैया 12:2 पद।
हेर, परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म भरोसा राख्नेछु र डराउने छैन, किनकि प्रभु यहोवा मेरो बल र मेरो गीत हुनुहुन्छ अनि उहाँ मेरो उद्धार पनि हुनुभएको छ।
यहाँ यो पदमा चाहिँ प्रष्टै भनिएको छ। यशैया 26:4 पद पढिदिनु।
परमप्रभुमाथि तिमीहरूले सदा सर्वदा भरोसा राख, किनकि प्रभु यहोवामा अनन्त बल छ।
यहाँ पनि प्रष्टै किटान गरेर भनिएछ। भजन सङ्ग्रह 83:18 पनि यसरी भनिएछ। भजन सङ्ग्रह 83:18 पढिदिनु।
र तपाईँ जसको नाम मात्र यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परमप्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
जसको नाम मात्र यहोवा हो है। भजन सङ्ग्रह 68:4 पनि उल्लेख भएको छ। भजन सङ्ग्रह 68:4 पद पढिदिनु।
परमेश्वरका निम्ति गीत गाओ, उहाँको नामको स्तुति गाओ, उहाँको नाम यहोवा आकाशमाथि सवार हुनुहुनेको बढाइ गर र उहाँको सामु प्रफुल्लित होओ।
उहाँको नाम के भनेको छ यहाँ? याह भनेको छ। तर तपाईँले तलपट्टि फुटनोटमा हेर्नुभयो भने के लेखिएको छ पढिदिनु त सिस्टर नि त। भजन सङ्ग्रह 48:4 को तलपट्टि पिँधमा के लेखिएछ? तलपट्टि पिँधमा के लेखिएछ? भजन सङ्ग्रह 68:4 हाम्रो गोपालले पढिदिनु। माथिपट्टि टेक्स्टमा चाहिँ याह भनियो होइन, तलपट्टि फुटनोटमा चाहिँ के लेखिएछ त? 68:4 पढिदिनु त फुटनोट।
यहाँको अर्थ आफ्नो अस्तित्व राख्नुहुने हो। यस शब्दको पुरा रूप यावे वा यहोवा हो।
है, यसरी यी पदहरूमा चाहिँ हामीले पाउँछौँ उहाँको नामलाई। फेरि तपाईँहरूले भन्नुहोला होइन, परमेश्वर पिता जसले नै यो पुस्तक लेख्न विभिन्न 40 भन्दा बढी लेखकहरूलाई उत्प्रेरित गर्नुभयो, उहाँले आफ्नो नाम किन यसरी लुकाएर राख्नु भएको त? यी चार पाँचवटा पदहरू बाहेक अरू पदमा किन उहाँले आफ्नो नाम लुकाएर राख्नुभयो? किन आफ्नो नाम छिपाउनु भयो? तपाईँहरूलाई यो प्रश्न हुनसक्छ। बाइबल अनुवादकहरूले विशेष गरी जसरी हिब्रू, ग्रिक, अरामिक भाषामा पुरानो करार नयाँ करार लेखियो, त्यसलाई उल्था अनुवाद गर्दाखेरि जसरी अनुवाद गर्नुपर्ने हो त्यसरी अनुवाद गरेनन्। हामीले एउटा पद हेरौँ है, जस्तै भजन सङ्ग्रह 110:1 तपाईँहरूले ख्याल नगर्नुभएको एउटा कुरा छ। तपाईँहरूले राम्रोसँग अङ्ग्रेजी बाइबल हातमा लिएर पढ्नु त त्यहाँ के लेखिएछ, इङ्ग्लिसमा पढ्नु त यहाँ कसैले स्क्रिनबाट, तर त्यहाँ ख्याल गर्नु है, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नु इङ्ग्लिसमा कसरी लेखिएछ। भजन सङ्ग्रह 110:1 पद इङ्ग्लिसमा पढिदिनु।
The Lord said unto my Lord, Sit thou at my right hand until I make thine enemies thy footstool.
The Lord said unto my Lord. सुन्दाखेरि त अनौठो लाग्छ नि त, कसैले आफै आफैलाई भन्न सक्छ? ल, सिस्टर निताले सिस्टर नितालाई भन्नुभयो अरे, जबसम्म तिमी आफ्नो शत्रुलाई तिम्रो पाउदन बनाउँदैनौ तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस भनेर सिस्टर निताले सिस्टर नितालाई भन्नुभयो भनिएर कसैले भन्यो भने अनौठो लाग्दो हुँदैन? हुन्छ कि हुँदैन सिस्टर निता?
हुन्छ।
तर यहाँ तपाईँले राम्रोसँग ख्याल गर्नुभयो भने इङ्ग्लिसमा चाहिँ यसरी छुट्याइएको छ के, अगाडिपट्टिको लर्डलाई ठुला ठुला अक्षरहरूमा लेखिएछ। तपाईँहरूले विश्वास लाग्दैन भने आफ्नो बाइबल हेर्नु है, अगाडिपट्टि प्रयोग भएको लर्ड भन्ने शब्द क्यापिटल ठुला अक्षरहरूमा लेखिएको छ भने पछाडिपट्टि प्रयोग भएको लर्ड भन्ने शब्द स्मल लेटरमा लेखिएको छ। त्यसै कारण नै नेपालीमा यसरी छुट्याइएको छ। नेपालीमा पढ्नु त अब।
परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पाउदान बनाउँदिन तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस।
परमप्रभुले परमप्रभुलाई भन्नु भएन, परमप्रभुले चाहिँ प्रभुलाई भन्नुभयो। फरक फरक शब्द छ है, ख्याल गर्नुहोस्। हो, यसरी अङ्ग्रेजीमा, हाम्रो नेपाली बाइबल त अङ्ग्रेजीबाट उल्था भयो होइन, अङ्ग्रेजीमा चाहिँ यसरी यहोवा यावे भन्ने नाम नलेखिए तापनि लर्ड भन्ने शब्दको लेखाइमा यसरी फरक जनाइएको छ के, यहाँ हामीले नै छुट्याउनुपर्छ। जस्तै पुरानो नियममा यहोवा भन्ने शब्दलाई खासमा अनुवाद चाहिँ यहोवा नै हुनुपर्ने हो, यावे नै हुनुपर्ने हो, तर बाइबल अनुवादकहरूले चाहिँ त्यसमा लर्ड भन्ने शब्द प्रयोग गरे, जुन चाहिँ सबै ठुलो अक्षरमा लेखिएको छ है, क्यापिटलमा LORD सबै ठुला अक्षरहरूमा अनुवाद गरिदिए। त्यो ठुलो क्यापिटल अक्षर आयो भने हामीले के बुझ्नुपर्छ भन्दा त्यो लर्ड भन्ने शब्दले परमेश्वर पितालाई जनाउँछ, जसलाई बाइबलमा पुरानो करारमा परमेश्वर अथवा कतै नयाँ करारमा परमप्रभु भनिएको छ। त्यसरी नै हेर्नु यहाँ, त्यसरी नै नयाँ करारमा चाहिँ परमेश्वर पिताको नाम यहोवा हो, पुरानो करारमा लेखिएछ। नयाँ नियममा चाहिँ यहोवा भन्ने शब्द प्रयोग गरिएको छैन, तर त्यहाँ पिता र परमेश्वर भन्ने शब्द चलाइएको छ। येशू ख्रीष्टको हकमा चाहिँ नयाँ करारमा लर्ड भन्ने शब्द चलाइएको छ नै, तर त्यो लर्ड चाहिँ यसरी सानो अक्षरमा लेखिएको शब्द चलाइएको छ, अर्थात् उहाँलाई पुत्र भनेर जनाइएको छ। यो भिन्नता चाहिँ हामीले छुट्याउन सक्नुपर्छ है।
अब अन्तिममा एउटा प्रश्न हामी बाइबलबाटै हेरौँ। अब यत्तिकै कुराहरू जानिसकेपछि है, पवित्र आत्मा परमेश्वरबाटको शक्ति हुनुहुन्छ भन्ने कुरा हामीले जान्यौँ। पुत्र र परमेश्वर पिता फरक फरक हुनुहुन्छ भन्ने कुरा पनि जान्यौँ। पुत्र त सबैभन्दा परमेश्वर पिताले ब्रह्माण्ड नै सृष्टि गर्नुभन्दा पहिले प्रत्यक्ष रूपमा आफैले जन्माउनु भएको एउटै एकलौटे पुत्र हुनुहुँदो रहेछ। उहाँ अस्तित्वमा धेरै पहिला हुनुहुँदो रहेछ। मानव शरीरमा त धेरै पछि मात्रै पठाउनु भएको रहेछ। मानव शरीरमा उहाँले आफैले एकलौटे पुत्र दिएर आफ्नो प्रेम यसरी संसारप्रति देखाउनु भएको रहेछ भन्ने कुरा बुझ्यौँ। यति कुरा बुझिसकेपछि हामीले केही नामहरू पनि हेऱ्यौँ। अब यो पदको प्रश्न हामी हेरौँ है त, कस्तो प्रश्न छ। हितोपदेश 30:4 पद गोपालले पढिदिनु।
हितोपदेश 30:4। स्वर्गसम्म को उक्लेको छ वा ओर्लेको छ? कसले हावा आफ्ना मुठीहरूमा जम्मा पारेको छ? कसले समुद्र आफ्नो वस्त्रमा बाँधेको छ? कसले पृथ्वीका सबै छेउहरू स्थापित गरेको छ? उहाँको नाम के हो र उहाँको छोराको नाम के हो? कतै तिमीलाई थाहा छ कि?
ल, कतै तपाईँहरूलाई थाहा छ कि? अब ल भन्नुहोस्, उहाँको नाम के रहेछ? फेरि यो पदमा ख्याल गऱ्यो, उहाँको नाम, कसको नाम? यी जो स्वर्गसम्म उक्लेको छ हैन, हावा आफ्नो मुठीहरूमा जम्मा पार्नुहुन्छ, समुद्र आफ्नो वस्त्रमा बाँध्नुहुन्छ, पृथ्वीको सबै छेउहरू स्थापित गर्नुभएको छ। उहाँको नाम के रहेछ त? ल भन्नुहोस् अब, उहाँको नाम के रहेछ? सिस्टर निता, सिस्टर निता सुनिराख्नु भएको छ? सिस्टर निता सुनिराख्नु भएको छ?
हजुर।
उहाँको नाम के रहेछ ल भन्नु त? जसले सारा ब्रह्माण्ड बनाउनु भयो, पृथ्वी बनाउनु भयो होइन, उहाँको नाम के रहेछ त? ल भन्नु त।
यहोवा, यहोवा होला।
हो, उहाँको नाम चाहिँ परमेश्वर पिता अर्थात् यहोवा रहेछ। उहाँको छोराको नाम के रहेछ?
पुत्र येशू ख्रीष्ट।
उहाँ त मानव शरीरमा पुत्र येशू ख्रीष्ट भनेर नाम राखियो। उहाँ त मानव शरीरभन्दा अगाडि नै अस्तित्वमा हुनुहुन्थ्यो। त्यति बेला उहाँको नाम के रहेछ?
परमेश्वर पिता।
पुत्र र परमेश्वर फरक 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 हुनुहुन्छ। पुत्र मानव शरीरमा आउँदाखेरि येशू ख्रीष्ट भन्ने नाम राखियो। उहाँ त मानव शरीरमा आउनुभन्दा पहिले नै अस्तित्वमा हुनुहुँदो रहेछ। सबै कुरा फेरि पुत्रद्वारै बनिएको रहेछ। त्यति बेला त यूहन्ना 1:1 लेखिए जस्तो आदिमा वचन हुनुहुँदो रहेछ हैन, स्वर्गदूतहरूको सबैभन्दा श्रेष्ठ। त्यति बेला उहाँलाई के भनिन्थ्यो अरे? हो, तपाईँले ठिकै भन्नुभयो, उहाँको छोराको नाम चाहिँ येशू ख्रीष्ट हो, तर अस्तित्वमा पहिला नै उहाँ हुनुहुन्थ्यो। त्यति बेला के भनिन्थ्यो? लोगोस भनिन्थ्यो है, ख्याल गर्नुहोस्, लोगोस भनिन्थ्यो।
परमप्रभु परमेश्वर।
बुझ्नुभयो?
हजुर।
लोगोस भनिन्थ्यो। बुझिरहनु भएको छ?
हजुर।
लोगोस भनिन्थ्यो है। ग्रिक भाषामा, के अरे हिब्रू भाषामा हेर्ने हो भने, ग्रिक भाषामा हेर्ने हो भने यूहन्ना 1:1 लोगोस भन्ने शब्द चलाइएको छ। परमेश्वरले आजको वचन तोडाइमा आशिष दिनुभएको होस्। आज हामीले विशेष गरी यो 3-4 हप्ताको अन्तरालमा विशेष गरी पवित्र आत्मा, के अरे उहाँको पुत्र र परमेश्वर पिताको भेद छुट्याउन सक्यौँ। आउँदा दिनहरूमा अझै हामीलाई परमेश्वरले नै आशिष दिनुभएको होस्।